अनौपचारिक अभिभावक भेलामा उपस्थित हुनुभएका यसै विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, वडा सदस्यज्यू, प्रधानाध्यापक एवं यस विद्यालयमा रहनुभएका शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यू र यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण मैले अत्यन्तै आदर र सम्मान सत्कार गर्नुपर्ने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वडा कार्य समिति गल्छी गाउँपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज मलाई धेरै कुरा गर्न मन लागेको छ, तर कहाँबाट सुरु गर्ने र कहाँ अन्त्य गर्ने झैँ पनि लागेको छ। विगत नदोहोऱ्याउँ भन्न चाहन्छौँ। विगतले यो वर्तमान निम्त्याएको छ र फेरि भविष्यको पनि चिन्ता छ। यस गाेगनपानि माविमा 2079 सालको निर्वाचन पश्चात जुन वडा सरकारको प्रतिनिधित्व मैले गर्ने अवसर पाएँ, तत्पश्चात धेरै कुराहरूमा मैले वडा भेलाहरूमा पनि विशेष गरेर यो पूर्वाधार संरचना बनिसकेको र शैक्षिक गुणस्तर सुधारका निमित्त प्रत्येक विद्यालयले वडा सरकारले कुन कुन शीर्षकमा कति कति बजेट विनियोजन गरिदियो भने र कस्ता कस्ता योजनामा चाहिँ सपोर्ट गर्यो भने यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार हुन्छ, त्यो यहाँहरूले प्रष्ट रूपमा वडा कार्य समितिलाई जानकारी गराउनुहोस् र त्यो हामी गर्न तयार छौँ भन्दै आएको पनि हो। र फेरि पनि भर्खरै मात्र हामी पुनः अर्को आर्थिक वर्षको बजेट विनियोजनको चरणमा छौँ। अझै यहाँहरूले योजना त मलाई लाग्छ वडा बेला 2 गते थियो, टिपाइसक्नु भएको छ होला, त्यसलाई हेरेर कार्यान्वयन गर्ने पक्षमा जाने नै छौँ। सर्वप्रथम त म यहाँ उपस्थित रहनुभएका आदरणीय अभिभावकज्यूहरू मार्फतबाट कुरा राख्न चाहन्छु। हाम्रो बालबालिकालाई उचित शिक्षा दीक्षा दिएर यो देशको कर्णधार अत्यन्तै विशिष्ट श्रेणीमा पुर्याउने, पाइलट, इन्जिनियर, डाक्टरदेखि उच्च ओहदाको पदस्थ व्यक्तित्वहरू बनाउने जुन सपनाका साथ यहाँहरूले विद्यालयमा आफ्नो बालबालिका पठाउनुहुन्छ, छोराछोरीहरू पठाउनुहुन्छ। यसको निमित्त म विशेष गरेर अभिभावकज्यूहरूलाई अलिकति सामुदायिक विद्यालयमा र संस्थागत विद्यालयको तुलना गर्दाखेरिमा संस्थागत विद्यालयमा हामीले हाम्रो बालबालिकाहरूलाई सफा सुग्घर चटक्क पारेर समयमै हामी गाडी आउने ठाउँसम्म पुर्याउन जान्छौँ र गाडी यदि यातायातको सुविधा छैन भने विद्यालयसम्म पुर्याउन जान्छौँ र सर मिसहरूले दिएको होमवर्क घरमा आइसकेपछि गर्नुभएको छ कि छैन त्यो पनि चेक गर्छौँ। सामुदायिक विद्यालयहरूमा अलिकति हुन त हामी आर्थिक हिसाबले निम्न वर्गका मान्छेहरूले नै यो सामुदायिक विद्यालयमा बढी जसो हाम्रो बालबालिका पठाउने गर्छौँ। यहाँहरू कार्यव्यस्तताको कारणले गर्दा पनि होला, आफ्नो पेसा छ, आफ्नो दुःख नगरिकन हामी किसानी हौँ, फेरि हाम्रो चुलो चल्दैन। तैपनि यहाँले बिहान आफ्नो छोराछोरीलाई समयमै स्कुल पठाउने, स्कुलमा गइसकेपछि समयमै स्कुल पुगेको छ कि छैन र स्कुलबाट आइसकेपछि केही आफूले सकेको खाजाको व्यवस्था र होमवर्क गर्ने गरेको छ कि छैन र आफ्नो बालबालिकाले विशेष गरेर अहिले यो पछिल्लो समय मोबाइल बढी चलाउने गर्छ, यसमा थोरै निगरानी गरेर यो गाेगनपानि माविमा विगत 3 वर्षदेखि मैले अत्यन्तै नजिकबाट निहालिरहेको छु। यहाँ हामीले सोचेका थियौँ यो गल्छी गाउँपालिका वडा नम्बर 8 मा 5वटा विद्यालय छ, यो अत्यन्तै सेन्टरमा पनि छ। यहाँ शैक्षिक गुणस्तरको हिसाबले राम्रो शिक्षा दीक्षा दिन सक्यो भने अहिले यो पछिल्लो समय विद्यार्थीहरूको सङ्ख्या कम हुने गरेको कारणले गर्दा हाम्रो दायाँ बायाँ रहेको विद्यालयलाई 5 क्लाससम्म घटाएर यो गाेगनपानि माविलाई आवासीय विद्यालयको रूपमा स्थापित गरेर यहाँ रहेका गरिब निमुखा दलित जनजातिका छोराछोरीहरूलाई उचित शिक्षा दीक्षा दिनुपर्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त थियौँ। तर यो विगत 3 वर्षको अनुभवले मैले यहाँहरूलाई सेयर गर्न खोजिरहेको छु। विगत 3 वर्षमा यो विद्यालय व्यवस्थापन समिति यहाँहरू अभिभावकज्यूहरू हुनुहुन्छ, म एउटा वडाको प्रतिनिधित्व गर्दै गर्दा केही समय यहाँ विद्यालय व्यवस्थापन समिति बन्न सकेन। यहाँले धेरै राजनीतिक कुराहरू जोड्नुहुन्छ, म पनि एउटा राजनीतिक पार्टीको कार्यकर्ता नै हुँ। त्यसैले म एउटा राजनीतिक पार्टीबाट चुनाव जितेर यो वडाको प्रतिनिधित्व गरेको हुँ, त्यो कुरो मलाई प्रष्ट थाहा छ। र यहाँहरू पनि कुन आफ्नो जुन उसमा हुनुहुन्छ त्यो सबै कुरा प्रत्यक्ष रूपमा थाहा छ, सबै कुरा यथार्थ छ। यो भन्दै गर्दा मलाई यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा तपाईँ सर्वसम्मत बसिदिनुहोस् भनेर सबै राजनीतिक दलबाट पनि सिफारिस भएको थियो, मैले इन्कार गरेँ। र अभिभावकज्यूहरूलाई विशेष गरेर समयमै कापी कलम उपलब्ध गराउने, समयमै विद्यालय गएको नगएको, बिचमा हाफ टाइममा भागेर आफ्नो विद्यार्थी आएको छ कि छैन, सरहरूले तपाईँको क्लासमा एब्सेन्ट हुँदै गर्दा तपाईँहरूलाई खबर गर्ने जुन परिपाटी यहाँ अलिक कम देखिएको छ, जुन क्लास टिचरहरू, आदरणीय क्लास टिचरज्यूहरू, म तपाईँलाई विशेष आग्रह र अनुरोध गर्न चाहन्छु, यो समयमै जानकारी गराइदिनु होला। यहाँ बिरामी भइसकेपछि समयमा जानकारी नगराउने कुराहरू पनि उठेको छ। त्यसैले अभिभावकज्यूहरूलाई मैले यति मात्र अनुरोध गरेँ, यहाँहरू कार्यव्यस्ततामा हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा पेसामा लाग्नुहुन्छ, त्यस कारणले गर्दा सबै कुराहरू निगरानी गर्न नभ्याउने पनि हुनसक्छ। तर तपाईँहरूले आफ्नो जिम्मेवारी र भूमिका चाहिँ जुन जुन समयमा जे जे गर्नुपर्ने हो त्यो तपाईँहरूले गर्नै पर्छ। अब यो अभिभावकज्यूहरूलाई छोडेर म विशेष गरेर यहाँ रहेको शिक्षक शिक्षिकाज्यूहरूपट्टि जान चाहन्छु। मलाई यहाँ लुकाउनु पर्ने र छिपाउनु पर्ने, म यहाँहरूको पछाडि कुरा काट्ने मेरो बानी छैन। जे कुरा मैले गर्ने हो प्रष्ट रूपमा, चाहे म यो व्यवस्थापन समितिको मिटिङमा होस्, चाहे जुनसुकै सभा सम्मेलनमा होस्, म आफ्नो कुरा जे हो र जति कुरा मैले गर्न सक्छु व्यवहार त त्यति कुरा मात्रै बोल्ने गर्छु। र म अलिकति सिधा सिधा रूपमा कुरा गर्ने भएर होला तपाईँहरूलाई यो कुरा मन नपर्न पनि सक्छ। विद्यालय एउटा विद्याको मन्दिर हो। तपाईँहरू जुनसुकै राजनीतिक पार्टीको विचार, सिद्धान्त र आस्था बोक्नुहोस्, मलाई त्यसले केही फरक पार्दैन। यो विद्यालयको गेटभित्र तपाईँ प्रवेश गर्दै गर्दा चाहे तपाईँ सङ्घको हुनुहोस्, चाहे सङ्गठनको हुनुहोस्, चाहे जुनसुकै पेसा के अरे चाहिँ नि राजनीतिक पार्टीप्रति आस्थावान हुनुहोस्, मलाई त्यसको सरोकार छैन। तर विद्यालयमा भित्र प्रवेश गरिसकेपछि तपाईँले आफूले 10 बजेबाट 4 बजेसम्म जुन क्लासमा गएर तपाईँले गर्नुपर्ने जुन आफ्नो जिम्मेवारी र कर्तव्य छ त्यो मात्रै तपाईँहरू टिमवर्क मिलेर सही रूपमा वहन गरिदिनु भयो भने आज जुन किसिमको रिजल्ट गाेगनपानि माविले लिएर आएको छ त्यो म धेरै त भन्दिनँ, 50% हल भएर जानेछ। यहाँ लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा केही पनि छैन। अहिले म पछि मेरै कुरामा पनि वडा सरकारको कुरामा पनि म लास्टमा आउँछु। एउटा विद्यालय व्यवस्थापन समिति बन्यो। विद्यालय व्यवस्थापन समिति बनिसकेपछि हामीले गर्नुपर्ने सुधारका कुराहरू के के हो हामीले प्रष्ट रूपमा भनेका छौँ। र विशेष गरेर म शिक्षक शिक्षिकाज्यूहरूलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने तपाईँहरू विशेष गरेर यो विद्यालयमा हुने सानातिना टिका टिप्पणी, सानातिना इस्युलाई लिएर गुटबन्दी र तपाईँको ग्रुपिजम गर्ने काम नगर्नुहोस्। म आज तपाईँहरू सम्पूर्ण अभिभावकलाई साक्षी राखेर आग्रह र अनुरोध गर्न चाहन्छु। मैले अस्ति भर्खरै मात्र शैक्षिक आन्दोलनको क्रममा यहाँ हामी थोरै मान्छे भेला भएका थियौँ। त्यस सन्दर्भमा राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक पार्टीका आदरणीय साथीहरू उपस्थित हुनुहुन्थ्यो। मैले त्यो बैठकमा पनि मैले प्रष्ट रूपमा भनेको थिएँ, तपाईँहरूले अब हामी व्यवस्थापन समिति, वडा सरकारका प्रतिनिधि र राजनीतिक पार्टीका कम्तीमा 2-3 जना सहित यो विद्यालय व्यवस्थापनमा अध्यापन गराउनु हुने शिक्षक शिक्षिकाज्यूहरूसँग हामी एउटा छुट्टै मिटिङ गर्छौँ। त्यहाँ एउटा कमिटमेन्ट गर्नुपर्छ राजनीतिक पार्टीहरूले, यो विद्यालय हाताभित्र हामीले बोलेर मात्र होइन व्यवहारमै राजनीति गर्दैनौँ भनेर त्यहाँ कमिटमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँको त्यो कुन सङ्गठनको हो या सङ्घको हो, कुन तपाईँको चाहिँ पार्टीको प्रति आस्था राख्ने हो, बेलैमा सम्झाइदिनुहोस्। किन सम्झाइदिनुहोस् भने हामीलाई पनि चिन्ता छ, सरकारले तपाईँको सामुदायिक विद्यालयहरूमा निःशुल्क शिक्षा भनेको छ। सक्नेले, आर्थिक अवस्था मजबुत भएको व्यक्तित्वहरूले यहाँबाट काठमाडौँ लगेर कोठामा राखेर पनि पढाउनुहुन्छ। सरकारले यहाँ आदरणीय शिक्षक शिक्षिकाज्यूहरूलाई तलब सेवा सुविधा दिएर यो गाउँमा रहेको दलित, निमुखा, जनजाति, गरिबीले पछाडि परेको व्यक्तित्वहरूको छोराछोरीको पनि भविष्य उज्जवल बनाउनु पर्छ। तिनका पनि छोराछोरीलाई डाक्टर, पाइलट, इन्जिनियर, यो देशको उच्च पदस्थ कर्मचारीको रूपमा स्थापित गर्नुपर्छ। राम्रो राजनीतिकको रूपमा देश निर्माणको खाका कोर्न सक्ने बनाउनु पर्छ भनेर निःशुल्क शिक्षा तपाईँको लागू गरेको छ। अनि आदरणीय शिक्षकज्यूहरू नेपाल सरकारको तलब खानुहुन्छ। म पनि अहिले निर्वाचित भइसकेपछि नेपाल सरकारकै तपाईँहरूले तिरेको करबाट केही सेवा सुविधा लिन्छु।
तसर्थ म तपाईँहरूलाई विशेष आग्रह र अनुरोध गर्न के चाहन्छु भने, जुन क्लास टाइममा विगतमा यो गाेगनपानि माविमा एउटा मजबुत रूपमा अभिभावकज्यूहरूबाट कुरा उठ्यो, शिक्षक शिक्षिकाहरू ज्यूहरू क्लासमा जानुहुन्छ तर विद्यार्थीहरूलाई पढ भन्नुहुन्छ अनि आफू चाहिँ मोबाइल खेलाएर बस्नुहुन्छ। यो व्यापक जनगुनासो आयो। त्यस पछाडि हामी वडा कार्य समितिको मिटिङ बसेर एउटा सूचना जारी गरौँ, तपाईँहरूलाई प्र्याक्टिकल र त्यो जुन नभई नहुने विषयमा मात्रै मोबाइल चलाइदिनुहोस्, अन्यथा क्लासमा तपाईँहरू जाँदा मोबाइल नचलाइदिनुहोस्। तपाईँहरू भनेको शिक्षक भनेको यो समाज परिवर्तनको मेरुदण्ड हो, तपाईँहरू बौद्धिक व्यक्तित्व हो। तपाईँहरूबाटै हुने सानोतिनो कमी कमजोरीले गर्दा त्यो साना बालबालिकाले त्यही सिक्छ र त्यो सिकाइको कारणले गर्दा, त्यो बुझाइको गलत बुझाइको कारणले गर्दा पनि तपाईँको पढ्नपट्टि मन नगएको हुनसक्छ, ध्यान नगएको हुनसक्छ भनेर आग्रह र अनुरोध गरौँ। तर हामीप्रति तपाईँको धेरै नकारात्मक टिका टिप्पणी पनि भए, त्यो हामीले तपाईँहरूलाई विषयगत रूपमा जुन विषयमा तपाईँको चाहिँ तपाईँहरूले अनलाइनबाट हेर्न पर्ने कुराहरूमा तपाईँको मोबाइल नचलाओस् भनेका थिएनौँ, तर क्लासमा पढाउनु जाँदै गर्दा नचलाइदिनुहोस् भनेका थियौँ। तपाईँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, आदरणीय शिक्षक शिक्षिकाजीहरू, म ससम्मानका साथ म कुनै आग्रह पूर्वाग्रह र कुनै तपाईँको चाहिँ डाह ईर्ष्या नगरिकन म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ जुनसुकै राजनीतिक पार्टीमा आस्थावान हुनुहोस्, यदि तपाईँहरूलाई म सविनय अनुरोधका साथ भन्छु, तपाईँलाई राजनीति गर्नु मन छ, नेपालको संविधान यो लोकतान्त्रिक गणतन्त्रात्मक देश हो, तपाईँहरू फेरि चुनाव नजिकै गर्दैछ, तपाईँहरू राजीनामा दिएर चुनावी मैदानमा आउनुहोस्। तपाईँहरूलाई त्यो छुट, त्यो चाहिँ अधिकार तपाईँहरूमै निहित छ। तर विद्यालयमा भित्र पसिसकेपछि तपाईँको काम सिकाउने हो, पढाउने हो र अहिले प्रविधिको जमाना छ, केही कुराहरू तपाईँहरूलाई आवश्यकता पर्छ। यो विद्यार्थी भाइ बहिनीहरूको पनि केही कमी कमजोरी छ, उहाँहरूलाई मनोपरामर्श दिनुपर्ने छ अथवा क्लासबाट तपाईँको चाहिँ अनुशासनमा बस्ने कुरामा कमी कमजोरी छ। अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समिति, वडा सरकार, युवा तथा शिक्षा शाखा लगायत जो सरकारवाला छ त्यहाँबाट तत्तत् समयमा जुन जुन समयमा जे जे उपलब्ध हुनुपर्ने हो त्यो भयो कि भएन। म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। विशेष गरेर अब म शिक्षक शिक्षिकाज्यूहरूलाई यति भनिसकेपछि मैले यो 3 वर्षको पिरियडमा यहाँहरूलाई लागेको थियो होला र लागेको पनि छ, आफू आफूले पढाएको विषय सबै अब्बल छ, तर विगतका वर्षहरूमा गल्छी गाउँपालिकाको शिक्षा शाखाले प्रकाशन गर्ने नतिजा मैले खासै त्यसरी नजिकबाट निहालेको थिइनँ। यस वर्ष मैले तपाईँको चाहिँ अत्यन्तै नजिकबाट निहालेँ र आज तपाईँहरूलाई भन्नै पर्छ, कतिपय कुराहरू नभनेर पनि तपाईँको कमी कमजोरी लुकाउँदै गर्दा त्यो तपाईँको चाहिँ झन् समस्या ठुलो रूपमा पछि बीजारोपण भएको हो कि भन्ने पनि लाग्छ। यहाँहरूले नै प्रश्नपत्र निकाल्नुहुन्थ्यो, यहाँहरूले नै कपी जाँच्नुहुन्थ्यो र यहाँहरूले नै रिजल्ट सिट बाहिर लिएर आउनुहुन्थ्यो। त्यसो गर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरू सबैजना पास, कुन विषयमा विद्यार्थी भाइ बहिनीहरू म आफू कमजोर छु भन्ने पनि थाहा छैन र मैले शिक्षा शाखामा रिजल्ट सिट बनाउँदै गर्दा भने यसपालि जे जे हुन्छ सर सबै यथार्थ रिजल्ट निकालिदिउँ। त्यसपछि विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति, वडा सरकार, गाउँपालिका, शिक्षा शाखा सबै सरकारवालालाई दबाब पर्छ। पक्कै पनि आगामी आर्थिक वर्ष, आगामी वर्षमा शैक्षिक सुधारको निमित्त केही पहल कदमी हुन्छ, तर उहाँहरूले त्यो थेग्न सक्दिनँ भन्नुभयो। र के सिस्टम रहेछ भने यहाँहरू पनि अत्यन्तै जानकार हुनुहुन्छ। हामीले तपाईँको पढ्दै गर्दा 32 कुनै पनि विषयमा 32 आएन भने हामी फेल हुन्थ्यौँ। अहिले तपाईँ ग्रेड सिटको सिस्टम छ, 17.5 सबै विषयमा लिएर आउनु पर्ने, तर हाम्रो गल्छी गाउँपालिकाले कुनै वर्ष चाहिँ 10 नम्बर लिएर आएकोलाई 17.5 मानेर पास गरिदिनु हुँदो रहेछ। कुनै वर्ष तपाईँको 5 नम्बर आएकोलाई चाहिँ 17.5 मानेर पास गरिदिनु हुँदो रहेछ। अनि यहाँ तपाईँहरू शिक्षक शिक्षिकाज्यूहरूमा पनि डिबेट हुनसक्छ। प्राथमिक तहमा हामीले राम्रो पढाएका थियौँ, माध्यमिक तहमा गएर चाहिँ सर मिसले राम्रोसँग पढाइदिनु भयो भने रिजल्ट खराब भयो। यसपालि तपाईँको गल्छी गाउँपालिकाले 5 को पनि रिजल्ट लियो, 8 को पनि लियो। तपाईँहरूको छर्लङ्ग तपाईँहरूको नतिजा त्यहीँ छ। अझ यथार्थ रिजल्ट त सबै एउटा के अरे चाहिँ नि आदरणीय अब सरहरूलाई त थाहा भइसक्यो होला, अभिभावकज्यूहरूलाई थाहा छैन। अनि हामी तपाईँको मैले एउटा गल्छी गाउँपालिकाको शिक्षा शाखाले आयोजना गरेको कार्यक्रममा हामी सबै प्रज्यूहरू र त्यहाँको सरकारवाला वडाका वडाध्यक्ष लगायतका सबै उपस्थित थियौँ। यहाँहरूले विगतमा यो सामुदायिक विद्यालयहरूमा सरकारले निःशुल्क शिक्षा भनेको छ, पैसा अभिभावकबाट उठाउन पर्ने अवस्था आयो, के गर्न सकिन्छ भनेर भन्नुभयो। मैले उहाँहरूलाई भने तपाईँहरूलाई हामीले सिधै रूपमा आर्थिकबाट सहयोग गर्न नसके पनि परीक्षामा लाग्ने सामग्री कपी कलमको प्रश्नपत्र छाप्नेदेखि सबै कुरा हामी सामग्री उपलब्ध गराउँछौँ भनेका थियौँ। तर पछि तपाईँको चाहिँ मलाई लाग्छ गल्छी गाउँपालिका शिक्षा शाखाले यो व्यवस्थापन गर्यो होला, अन्यथा शैक्षिक सामग्रीकै अभावको कारणले गर्दा, फेरि पनि म तपाईँहरूलाई भन्छु, शैक्षिक सामग्रीकै अभावको कारणले गर्दा यहाँले गुणस्तरीय शिक्षा दिनलाई नसक्नु भएको हो भने त्यो वडा सरकारले तपाईँको चाहिँ सबै त्रैमासिक अथवा चाहिँ चौमासिक कतिवटा परीक्षा लिनुहुन्छ त्यो उपलब्ध गराउन वडा सरकार तयार छ, वडा कार्य समिति तयार छ। र मैले यसो भन्दै गर्दा म तपाईँहरूलाई शिक्षकज्यूहरूलाई भन्न चाहन्छु, आज म्याथ, साइन्स, इङ्ग्लिस, यो इङ्ग्लिस भन्ने विषय यो प्रचलनको हाम्रो भाषा होइन, यो तपाईँ हामी सबैलाई थाहा छ। इङ्ग्लिस अब्बल बनाउन सक्नु भएन होला, म त्यो कुरा पनि स्वीकार गर्छु। अन्य जुन तिनवटा विषय अलि तपाईँको जटिल छ त्यो अब्बल बनाउन सक्नु भएन होला, तर तपाईँहरू आज छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले पढाउनु भएको विद्यार्थीले 5 क्लासमा पुग्दाखेरिमा राम्रो ह्यान्डराइटिङ र नेपाली अक्षर फरार पढ्न नसक्ने विद्यार्थीहरू उत्पादन भइरहेछ। अनि हामीले तपाईँको चाहिँ जतिसुकै सेवा सुविधा दिए पनि हुने के रहेछ? यो गाेगनपानि माविमा तिनवटा शिक्षक विगतमा तपाईँको मेन मेन सब्जेक्टको तपाईँको हामीले समयमै परिपूर्ति गर्न सकेनौँ। त्यसलाई मध्यनजर गरेर वडा कार्य समितिको तर्फबाट एक्स्ट्रा समयमा यहाँहरूले ट्युसन पढाउनु भए बापत नियमले मिल्ने, हामीले भन्न त अलिक केही बढी नै भनेका थियौँ होला, तर नियमले मिल्ने जति सेवा सुविधा यहाँहरूले पाउनुपर्ने पारिश्रमिक पनि उपलब्ध गराएका छौँ। म अब वडा कार्य समिति वडा सरकार समक्ष आउँदैछु। यो विद्यालय व्यवस्था गाेगनपानि माविमा तपाईँहरू चाहे जुनसुकै पार्टीको विचार र सिद्धान्त बोकेको व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो या सदस्यहरू रहनुभयो या तपाईँ जुनसुकै टिचरहरू रहनुभयो या जोसुकै प्रहर रहनुभयो, मलाई यति कुरा भनिदिनुहोस् आज यत्रो अभिभावकज्यूहरूको अगाडि कि वडा कार्य समितिले हामीले भनेको चाहिँ तपाईँको यो विद्यालयलाई चाहिने खानेपानी को चाहिँ ड्रमदेखिबाट लिएर यो टोयलेट सुधारका निमित्त चाहिने आवश्यक सामग्रीदेखिबाट लिएर हाम्रो प्रत्येक वर्ष राष्ट्रपति शैक्षिक राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुन्छ, त्यसलाई चाहिने सामग्रीदेखिबाट लिएर यहाँहरूले लिएर आउनु भएको सक्ने जति हाम्रो बजेटको दायराभित्र रहेर एउटा मात्रै चिज यो उपलब्ध गराइदिनु भएन। यहाँले चाहिँ हामीलाई राजनीतिक पूर्वाग्रही ढङ्गले हेर्नुभयो, त्यस कारणले गर्दा यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तर खस्केको हो भनेर भनिदिनुहोस्। आजै यहाँहरू सम्पूर्ण माझ म त्यो कुरालाई क्षमा याचना गरेर माफी माग्दै यसै आगामी वर्ष यहाँहरूले भनेको जति सबै कुरा एउटा वडा कार्य समिति चाहिँ को हिसाबले यो वडाको अभिभावकको हिसाबले यो विद्यालयमा शैक्षिक गुणस्तर सुधारको लागि म सबै बजेट काटेर भए पनि तपाईँहरूलाई आज यत्रो व्यक्तित्वहरूको अगाडि बोलेको छु। विकास बजेट काटेर भए पनि तपाईँहरूको बालबालिकालाई अब्बल बनाउने कुरामा, शैक्षिक गुणस्तर दिलाउने कुरामा म बजेट विनियोजन गर्न मेरो सम्पूर्ण वडा कार्य समितिका आदरणीय सदस्यहरूलाई कुरो बुझाउने म जमर्को गर्नेछु र बजेट पनि विनियोजन गर्नेछु। तर यसो भन्दै गर्दा तपाईँहरूले बाहिरबाट पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँ कमी कमजोरी सबैको छ, कमी कमजोरी सबैको छ। 100मा कसैको 51% होला या 50% होला या मेरो पनि तपाईँको केही प्रतिशत होला। यो चाहिँ तपाईँको कमी कमजोरी हो, यो सुधार दिनुहोस् भनेर यहाँहरूले भन्नुहोस्। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो गाउँमा रहेको खेती किसान गरेर आफ्नो जीविकोपार्जन गर्ने गरिब निमुखा दलित जनजातिका छोराछोरीहरूलाई उचित शिक्षा दीक्षा दिनका लागि यो गल्छी गाउँपालिका वडा नम्बर 8मा आउने आधी बजेट 50% नै बजेट म काट्न पर्छ भने पनि काटेर आगामी शैक्षिक सत्रमा तपाईँहरूले आजको यो अवस्थाबाट हामी यति प्रतिशत चाहिँ तपाईँको चाहिँ मार्क्स लिएर आउने गरी पढाउन तयार छौँ, हामी त्यो किसिमको प्लानिङमा छौँ, यो किसिमको चाहिँ योजनामा यति यति पैसा राखिदिनुहोस् भन्नुहोस्। त्यो यदि गर्न सकिनँ भने अब आगामी फेरि आर्थिक वर्षमा पनि यस्तै किसिमको भेला हुन्छ होला। त्यो भेलामा आउँदै गर्दा यहाँहरूले मलाई प्रश्न गर्नुहोला, या मैले त्यो पुरा गर्न सकिनँ भने यहाँहरूको भेलामा म आफै नआउला। तर तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ। यहाँ मैले बोल्दै गर्दा आदरणीय व्यक्तित्वहरूलाई कसै कसैको मनमा परे होला, यसले मलाई पो तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गले भन्यो कि भन्ने। मेरो मन सफा छ, म जहाँ जान्छु त्यहाँ स्पष्ट रूपमा बोल्छु र जे बोल्छु म त्यो गर्छु। यो मेरो बानी पनि हो, पहिलेदेखिको तपाईँको हेबिट, यो बानी हो। त्यसैले म पुनः यसमा अब विगतमा जे जे भयो भए, मैले जति कुराहरू भने आफूले विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै वर्तमान र भविष्य राम्रो बनाउनको लागि भविष्यमा तपाईँ हाम्रो बालबच्चाले साँच्चै गाेगनपानि माविमै लगेर पढाउनु पर्छ भन्ने किसिमको एउटा नमुना शिक्षा दिनको लागि यहाँ फेरि म भन्छु, आज तपाईँको चाहिँ यो भेला भयो, आज वडा अध्यक्षज्यूले चाहिँ आएर मलाई चाहिँ नि यसो यसो भन्नुभयो, म भोलिबाट किन गर्ने? यो किसिमको वातावरण तपाईँहरू यहाँबाट, म यहाँ भौतिक रूपमा सधैँभरि यो विद्यालयमा उपस्थित हुन त सकेको छैन, तर पनि यहाँ हुने गतिविधिलाई मैले हरेक दिन या हरेकचोटि तपाईँको चाहिँ निहालिरहेको चाहिँ हुन्छु। र यहाँहरूले यो नसोच्नुहोस् कि वडा अध्यक्षज्यू आज काठमाडौँ हुनुहुन्छ या त गाउँपालिका हुनुहुन्छ, हामीले जे गरे पनि हुन्छ। तपाईँले आफ्नो जिम्मेवारी कर्तव्य सही रूपमा वहन गर्नुहोस्। वडा सरकारले तपाईँको गर्नुपर्ने कुरामा गाउँपालिका, शिक्षा शाखा, प्रदेश सरकार कहाँ कहाँ गएर तपाईँको चाहिँ यहाँको तपाईँहरूले लिएर आउनु भएको योजनालाई सफल बनाउनको निमित्त लाग्नुपर्ने जिम्मेवारी कर्तव्य जुन किसिमको मलाई दिनुभएको छ, म त्यो प्रदेश सरकार, गाउँपालिका, शिक्षा शाखा र हुन सक्ने जति सबै हामी वडा कार्य समिति परिवारको तर्फबाट विनियोजन गर्नेछौँ र विगतबाट पाठ सिक्दै वर्तमान र भविष्यलाई राम्रो बनाउनको लागि विशेष गरेर म फेरि पनि आग्रह र अनुरोध गर्न चाहन्छु। अभिभावकज्यूहरूको केही भूमिका होला। अब म फेरि विशेष गरेर एकदमै सहृदयका साथ आदरणीय सर म्यामहरूलाई आजैकै दिनदेखिबाट विगतमा के भयो, कसले के बोल्यो, कसले कसलाई असहयोग गर्यो र कसले कसको निमित्त लडिर मात्रै रह्यो, यतातिर होइन। आजैदेखिबाट विगतका कुरालाई बिर्सेर आजबाट गल्छी गाउँपालिका वडा नम्बर 8 मा रहेको गाेगनपानि माविमा नयाँ शैक्षिक सत्रसँगै नयाँ जोस जागर उत्साह उमङ्गका साथ तपाईँ आदरणीय शिक्षक शिक्षिकाज्यूहरू लाग्नुहुनेछ र तपाईँहरूको आफ्नो जिम्मेवारी कर्तव्य सही रूपमा वहन गर्नुभएको हुनेछ र त्यसमा आदरणीय अभिभावकज्यूहरूको साथ रहनेछ। साथै विद्यालय व्यवस्थापन समिति परिवार, वडा कार्य समिति परिवारको तर्फबाट जुनसुकै बेला यहाँहरू उपस्थित भएर या भौतिक रूपमा उपस्थित नभएर पनि गर्न सक्ने सहयोगमा हामी सधैँ तत्पर छौँ। हामीलाई पनि ब्लेम लागेको छ। हामीले पनि तपाईँको चाहिँ जवाफ हामीभन्दा माथिल्लो निकायलाई हामी पनि बाहिर जान्छौँ। गाेगनपानि माविको शैक्षिक अवस्थाको विषयमा धेरै सुन्न पर्ने अनि उत्तर दिन नसक्ने वडा कार्य समिति परिवार के हेरेर बसेको छ? वडा अध्यक्षज्यू, तपाईँको भूमिका के हो? मैले भने मेरो भूमिका न म यहाँ आएर पढ्ने हुँ र न मैले यहाँ आएर पढाउने हुँ। मेरो भूमिका भनेको त यो विद्यालयलाई चाहिने आवश्यक सामग्री, भौतिक पूर्वाधार निर्माणका कुरा र शैक्षिक सुधार निर्माणका कुरालाई मैले सहयोग गर्ने होला। म यहाँ आएर पढ्ने पनि होइन र पढाउने पनि होइन। विशेष गरेर 10-4 पढाउने त आदरणीय सर म्याडमहरू नै हो। विद्यार्थी भाइ बहिनीहरू कति लगनशील हुनुहुन्छ हुनुहुन्न, अभिभावकज्यूहरूलाई पनि सजग गराउने। विशेष गरेर मैले तपाईँहरूमाझ यसो भन्दै गर्दा पक्कै पनि अभिभावकज्यूहरू पनि आजको दिनदेखिबाट आफ्नो बालबच्चा, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दीक्षा प्राप्त गर्नको निमित्त तपाईँहरू नै बढी जवाफदेही र जिम्मेवारी हुनु जरुरी छ। कहिलेकाहीँ समय यसो पर्दा पनि, यो आउँदा जाँदा पनि सर मिसहरू के गरिरहनु भएको छ, यहाँ अल कम्पाउन्ड छ, बाहिरबाट नदेखिन सक्छ, सरहरू चाहिँ यहाँ एक ठाउँमा बसेर गफ गरिरहनु भएको छ कि मिसहरू चाहिँ एक ठाउँमा बसेर गफ गरिरहनु भएको छ कि विद्यार्थी भाइ बहिनीहरूलाई पढ भन्ने नपढाइकन बस्नुभएको छ कि, त्यस्ता कुराहरूमा यहाँहरूको पनि ध्यान जाओस्। म त भन्छु धेरै बोल्यो भने तितो हुन्छ, नमिठो पनि लाग्ला, नमजा पनि लाग्ला, तर नभने पनि मनमा कति उकुस मुकुस बनाएर राख्ने। यहाँहरू स्वयं शिक्षित हुनुहुन्छ, बुझेर जानेर सुध्रिदिनु भए हुन्थ्यो। सकेसम्म यस्ता भेलाहरूमा मिटिङहरूमा आएर बोल्न नपरे हुन्थ्यो। हामीले गर्न सक्ने सहयोग र यो विद्यालयको लागि दिनपर्ने कुराहरू मात्रै दिन पाए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, अब्बल भइदिए हुन्थ्यो, गल्छी गाउँपालिकाकै नमुना विद्यालयको रूपमा स्थापित भइदिए हुन्थ्यो। हामी पनि त केही इज्जत अथवा चाहिँ प्रतिष्ठा कमाउन चाहन्थ्यौँ होला, तर भूमिका आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी कर्तव्य बिर्सिँदै गर्दा आज समस्या न यहाँ वडाध्यक्षलाई परेको छ, न यहाँको शिक्षक शिक्षिकाज्यूहरूलाई परेको छ, परेको छ त फेरि अभिभावकज्यूहरूको आफ्नो छोराछोरीलाई परेको छ नि। तपाईँहरूले यो नभुल्नुहोस्, याद राख्नुहोस्। भोलि तपाईँहरूले पनि अहिले कस्तो ट्रेन बसिसकेको छ भने यहाँ जिम्मी जग्गा छैन, एउटा ज्याला मजदुरी गरेर दिनमा 1000 रुपियाँ कमाउनुहुन्छ। उहाँको पनि मनस्थिति कस्तो भइसकेको छ भने सामुदायिक विद्यालयमा होइन, अब तपाईँको चाहिँ संस्थागत विद्यालयमा पढाउनु पर्छ, मेरो छोराछोरीलाई उचित शिक्षा दीक्षा दिएर यहाँ रोजगारीको अवसर छैन, विदेशमा पठाउनु पर्छ, बरु मैले एक चाक कम खाउँला तर मेरो छोराछोरीलाई संस्थागत विद्यालयमा पठाउनुपर्छ भनेर चाहिँ त भन्ने जस्तो मनस्थिति सिर्जना गरेका पनि तपाईँ हामीले नै हो। फेरि मैले यो कुरा जोड्न खोजेको किनभने यहाँ नै त्यो किसिमको शैक्षिक वातावरण भयो भने उहाँले पनि तपाईँको त्यो दुःख जिलेर गरेर कमाएको पैसा बचत नगरिकन प्राइभेटमा लगेर आफ्नो विद्यार्थीलाई, आफ्नो छोराछोरीलाई पढाउनुहुन्न। यहाँ दुःखदायी कुरा छ, बुझ्नुपर्ने कुरा छ। तपाईँ पनि आफ्नो छोराछोरीलाई सरकारी जागिरमा अब्बल ठाउँमा पुर्याउन त पक्कै चाहनुहुन्छ, राम्रो गरिदियो भन्ने त तपाईँहरू सबैको छ। तपाईँहरूले नपढ्नु भए पनि, तपाईँहरूले जतिसुकै खेती किसानी गर्नुभए पनि मेरो छोराछोरी चाहिँ अब खेती किसानी होइन, एउटा सरकारी सेवामा प्रवेश गर्दै हुन्थ्यो, आर्मी बन्दै हुन्थ्यो भन्ने होला कसैलाई, कसैलाई यो देशको राम्रो खेलाडी, कसैलाई तपाईँको चाहिँ सरकारी सेवामा प्रवेश गरेर राम्रो ठाउँमा पुग्दै हुन्थ्यो भन्ने त यहाँहरूलाई छ नि। अनि हामीले यो हुँदाहुँदै पनि विद्यालयमा आउने, यसलाई अलिकति निगरानी नगर्ने, आफ्नो बालबालिकालाई पनि थोरै हदसम्म टाइम नदिने, अनि त्यसपछि सरकारवालाहरूलाई तपाईँहरूले झकझकाउनु भएन भने यो वर्तमानमा आएको रिजल्ट भविष्यमा पनि आउँछ। अनि गर्नुहुन्छ के? अनि सराप्नुहुन्छ कसलाई? वडाध्यक्षले गरेन भन्नुहुन्छ, शिक्षक शिक्षिकालाई भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ? जे जे भने पनि तपाईँको बालबालिकाले फेरि त्यो ठाउँ पार गरेर गइसकेको हुन्छ, उचित शिक्षा त पाएको हुँदैन। अनि समस्या कसलाई हुन्छ? तपाईँलाई नै हुन्छ। म तपाईँको जोड्न चाहन्छु, मेरै एउटा भतिजो छ, उसको पढाइ एकदम राम्रो छ, अहिले ब्याचलर पढ्छ, अब डिग्री पढ्नेवालामा छ। उसले संस्थागत विद्यालयमा पढाउँछ। उसले सुरुमा एडजस्ट गर्दै गर्दा 12,000बाट तपाईँको सुरु गरेको, अहिले उसले तलब कति खान्छ? 17,500। अनि सामुदायिक विद्यालयका आदरणीय सर म्यामहरूलाई नेपाल सरकारले तलब दिन्छ, उहाँहरूको तलब स्केल कति हो म त्यतातिर जान चाहन्न, तर जति हामीले तपाईँको चाहिँ सेवा सुविधा लिन्छौँ त्यति नै हामीले पनि आउटपुट, हामीले जुन कर्ममै हामी विश्वास गरेर आएका छौँ त्यसमा त लगनशील भएर लाग्नु त पक्कै पर्छ। त्यस कारणले गर्दा यहाँ तपाईँहरूको छोराछोरीको भविष्यमाथि खेलवाड गर्ने अधिकार न यहाँ शिक्षक शिक्षिकाज्यूलाई छ, न व्यवस्थापन समितिलाई छ, न वडा सरकारलाई छ। त्यसै कारणले गर्दा विशेष गरेर आजको दिनदेखिबाट हामी सबै फेरि एक ढिक्का भएर विगतको वर्षमा समीक्षा गर्दै गर्दा यो गाेगनपानि मावि अब्बल भएर यो गाेगनपानि माविलाई चाहिँ हामीले सम्मान गर्न पाउन, 100मा 100 मार्क्स लिएर आएको भनेर त्यो अवस्थासम्म पुर्याउन नसकौँला, तर यो अवस्थाबाट उठ्नको लागि यदि कोसिस भएन, तपाईँहरूको ठाउँबाट पनि तदारुकता भएन, तपाईँहरू पनि सजग रहनु भएन, सम्बन्धित निकायलाई समय समयमा झकझकाउनु भएन भने फेरि यही अवस्था रहने हो। त्यस कारणले गर्दा जुन आजको यो महत्त्वपूर्ण दिन म यहाँहरू माझ माफी पनि माग्न चाहन्छु। गत 5 गते यो विद्यालय व्यवस्थापन परिवारले जुन अभिभावक भेला गरेको आयोजना गर्नुभएको थियो, त्यसमा मेरो आफ्नै स्वास्थ्य अवस्थाको कारणले गर्दा मैले विद्यालय व्यवस्थापन समिति परिवार, प्रज्यू लगायत सबैलाई यो आजको दिन म उपस्थित हुन नसक्ने भएँ सर, मेरो यो किसिमको समस्या भयो स्वास्थ्य अवस्थाले गर्दा भनेर मैले नै सार्न अनुरोध गरेँ। त्यसको बावजुद पनि हामी 3 दिनकै बिचमा फेरि व्यवस्थापन समितिको अभिभावक भेला बस्यौँ। आजको दिनदेखिबाट मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, धेरै भन्यो भने तितो हुन्छ, अब त्यो तितो कुरालाई बिर्सिदिनुहोस्। हिजो भए गरेका गल्ती कमी कमजोरी सबैले सुधार गरौँ र एउटा गाेगनपानि माविलाई जीवन्त भोलि आवासीय विद्यालयसम्म चलाउनेको स्थिति शैक्षिक गुणस्तर सुधार गरेर लानलाई हामी सबै एकजुट हुन जरुरी छ र यसमा हामी सबैको भूमिका अपरिहार्य छ। यति भन्दै जुन यो अभिभावक भेलामा उपस्थित भएर तपाईहरुले आफ्नो महत्त्वपूर्ण भनाइ सल्लाह सुझावहरू टिपाउनु भएको छ, पक्कै पनि त्यसलाई हामी शिरोधार्य गरेर फेरि छुट्टै हामी व्यवस्थापन समितिको मिटिङ र स्टाफ मिटिङमा पनि राखेर त्यसलाई म वडा कार्य समिति वडा कार्य समितिको यो वडाको वडा अध्यक्ष मात्रै नभई यो विद्यालय व्यवस्थापन समितिको सदस्यको रूपमा पनि यही शैक्षिक गुणस्तर सुधार्नको निमित्त भनेर म यहाँ आएको हो र मैले पटक पटक भन्ने गरेको छु। तर यो जस अबजस कसले लिने भन्ने भोटबाजी भन्दा पनि कसरी यहाँ चाहिँ गुणस्तरीय शिक्षा
बाहिर पवन
दिन सकिन्छ भन्ने कुरामा भोटबाजी गरौँ, प्रतिस्पर्धा गरौँ। त्यसमा म जुनसुकै मूल्य चुकाउन पनि, राजनीतिक हिसाबले म जुनसुकै मूल्य चुकाएर पनि यदि शैक्षिक गुणस्तर नमुना विद्यालयको रूपमा स्थापित हुन्छ भने म त्यो सहेर अगाडि बढ्ने यहाँहरूमाझ वचनबद्धता व्यक्त गर्दै अब समय लामो पनि भएको हुनसक्छ, यसमा फेरि माफी माग्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति लिन चाहन्छु।
माथि उहाँ माथि।
काहीँ कतै बोल्ने क्रममा त्रुटिहरू भएको भए यहाँहरूको मनमा यसले मलाई नै भन्नुभएको जस्तो यहाँहरू लागेको छ भने त्यो नलिदिनुहोस्। यो वडाको अभिभावकको हिसाबले सबै यहाँको पूर्वाधार संरचना निर्माण, विकास निर्माणदेखि शैक्षिक गुणस्तर सुधार गर्नुपर्ने कुरामा विशेष गरेर यो बाटोघाटो, खानेपानी, बत्तीभन्दा पनि महत्त्वपूर्ण विषय हो यो जुन शैक्षिक गुणस्तर सुधार। तपाईँहरूको बालबच्चा सक्षम सबल भएर भोलि भविष्यमा तपाईँको चाहिँ हरेक ठाउँमा योग्य बन्नुपर्छ भन्ने कुरामा म आफ्नो तर्फबाट लाग्ने र यहाँहरू पनि त्यसमा राजनीतिक हिसाबले नभइकन पूर्ण तपाईँको चाहिँ सुधारको हिसाबले सबै राजनीतिक पार्टीमा आस्थावान तपाईँ अभिभावकज्यूहरू मलाई साथ सपोर्ट गरेर अगाडि बढ्नुहुन्छ भन्ने आशा र अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय गाेगनपानि।